हाम्रो जुन यो भिड हेर्दै हुनुहुन्छ, यो चाहिँ खासमा जुन युनिभर्सिटीले सरकारले मन्त्री परिषदबाट पारित भइसकेको जुन हाम्रो यो 48,000 तलब दिनुपर्छ, एउटा आर्थिक सरहको जुन तलब दिनुपर्छ, त्यो अझ पनि कार्यान्वयनमा आइसकेको छैन र हामीले अझ पनि 19,800 तलबमा नै भनौँ न एउटा अनसेटिस्फ्याक्सन डिसेटिस्फाइड भएर पनि त्यो मान्नु परेको छ, त्यही लिनु परेको छ। त्यो विरुद्धको आन्दोलन हो र मलाई लाग्छ एउटा डिग्निफाइड डक्टर भइसकेपछि आफ्नो श्रम गरे बापतको एउटा प्रोपर स्यालेरी जुन पत्राचार भइसकेको, जुन एउटा पत्राचार युनिभर्सिटीले पत्राचार गरिसकेपछि कलेजले मान्नुपर्ने जुन डिसिजन छ त्यो नमानिसकेपछि अटेरीपन गरिसकेपछि त्यो विरुद्धको आन्दोलन हो। र मलाई लाग्छ हामी त्यो कुरा पुरा नभएसम्म हामी यसरी नै सडकमा आएर आफ्नो माग राखिरहेको छौँ र पुरा गराएरै छाड्छौँ। यो त एक किसिमको मोडर्न स्लेभरी जस्तो भएन त, होइन? कलेजले जेसुकै गरे पनि उहाँहरूले एउटा पत्राचार भइसकेको एउटा जुन नियम कानुन छ होइन, आफ्नो आफ्नो एउटा भनौँ न उहाँहरूको सेवा सुविधा बमोजिम जुन कुरा हुन्छ त्यो चाहिँ मान्ने, उहाँहरूले जुन कुरा चाहिँ अब पेमेन्ट गर्न गाह्रो भयो अथवा उहाँहरूको इच्छा विपरीत भयो त्यो चाहिँ हामी मान्दैनौँ, त्यस्तो हुन्छ त? कलेज युनिभर्सिटीभन्दा माथि त हुँदैन नि त कहीँ पनि। उहाँहरूको नियत र नीतिप्रति हाम्रो जुन एउटा हुन्छ नि, हाम्रो एउटा असहमति छ। यदि एउटा कलेजले एउटा रेजिडेन्ट लिइसकेपछि 3 वर्षको लागि जुन अध्ययन गर्न बोलाइसकेपछि उहाँहरूले पाउनुपर्ने सेवा सुविधामा कटौती गर्नुभयो भने त डेफिनेटली एउटा नर्मल ह्युमन बिङको रूपमा सोच्नु न होइन, डेफिनेटली लजिङ क्लोथिङ फुडिङको लागि त सबैलाई पनि पैसा चाहिन्छ र यस्तो महँगीको जमानामा एउटा 19,800 तलबबाट त गुजारा गर्न गाह्रो छ। अझ रेजिडेन्सी फेजमा आइसक्दा त कतिपय म्यारिड हुन्छन्, उहाँहरूको पनि आफ्नो बालबच्चा हेर्नुपर्ने हुन्छ। एउटा डक्टर जस्तो प्रोफेसनल भइसकेर आफ्नो वाइफको अगाडि एउटा त्यति कम स्यालेरीमा उ गर्दाखेरि उहाँहरूले पेमेन्टै गर्न नसक्दाखेरि कस्तो लेभल अफ इम्बेरेसमेन्ट फिल हुन्छ होला त। एउटा हातमा स्टेथोस्कोप र अर्को हातमा स्काल्पेल लिएर बिरामीको चेक जाँच चिरफार गर्ने ठाउँमा यहाँ एउटा हातमा प्याम्पलेट र पोस्टर बोकेर आउँदाखेरि एउटा अस्पतालले जुन इमर्जेन्सीमा आउनुपर्ने बिरामीको चेक जाँच गर्ने डक्टर त गुमाइरहेको छ नि त। त्यो जुन एउटा त्रुटि भइरहेको छ त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यति धेरै रेजिस्टर्ड डक्टरहरू यहाँ आइपुग्दाखेरि त्यसको त्यति धेरै बिरामीहरू एउटा प्रोपर सेवा सुविधाबाट, स्वास्थ्यको सेवाबाट वञ्चित हुनु पर्दाखेरि त यो त एउटा राज्यको लस हो होइन त। र यो भिड केवल हाम्रो एकजनाको मात्रै नभइकन यो सम्पूर्ण मेडिकल फ्रेटर्निटीको भोइस हो, voice of the medical fraternity, by the medical fraternity and for the medical fraternity. मलाई लाग्छ यो यदि डिसिजन आज कार्यान्वयन भयो भने भविष्यमा आउने रेजिडेन्ट डक्टरहरूले पनि त्यही तलब अनुसार उहाँहरूले एउटा प्रोपर स्यालेरीमा काम गर्ने अवस्था आउँदाखेरि एउटा सेटिस्फ्याक्सन लेभल राम्रो हुन्छ र उहाँहरूले त्यही अनुसारको एउटा प्रोपर क्वालिटी अफ केयर दिनुहुन्छ जस्तो लाग्छ। एउटा फ्रस्ट्रेसनमा भएको डक्टरले लेभल अफ केयर कस्तो दिन्छ भने आफै एउटा क्वेसन मार्कको विषय हो। र उहाँहरूले यदि भन्नुहुन्छ भने हामीले रेजिडेन्ट डक्टरहरू चाहिँदैन, रेजिडेन्ट डक्टरहरू काम नगर्ने भए त्यतिकै उहाँहरूले हामी पैसा फिर्ता गरिदिन्छौँ जस्तो कुराहरू यदि गर्नुहुन्छ भने उहाँहरूले चाहिँ मेडिकल कलेज नै किन खोल्नुभयो त? यहाँ थुप्रै प्राइभेट हस्पिटलहरू छन्, उहाँहरूले पनि कमाइरहेका छन्, उहाँहरूको विरुद्ध त हाम्रो आन्दोलन छैन नि त होइन। यदि एउटा मेडिकल कलेजको सम्बन्धन प्राप्त भइसकेपछि उहाँहरूले पनि केही नियम कानुन अपनाउनु पर्छ र मान्नुपर्ने हुन्छ होइन। माथि बसेर हामीले जेसुकै गर्दा पनि हामी माथि कसैले पनि कारबाही गर्दैन, एउटा ललेसनेसको जस्तो देखिन्छ नि त। उहाँहरूमाथि पनि कारबाही गर्ने निकाय छन् र उहाँहरूले कारबाही हुनुपर्छ र गर्छन् भन्ने एउटा डर त्रास नभएसम्म उहाँहरूले हामीले जेसुकै गर्दा पनि एउटा अराजकता जस्तो स्थिति सृजना गरे पनि हामीमाथि कसैले केही गर्दैन भन्ने जुन एउटा उहाँहरूको जिद्दीपन छ त्यो विरुद्ध हामी अडिग छौँ, हामी अगाडि बढ्छौँ। र मलाई लाग्छ उहाँहरूले जुन यो सिट क्यान्सल गरिराख्नु भएको छ, जुन न्यू पिजी एसपिरेन्टहरू हुन्छ उहाँहरू पनि त एक वर्षको मेहनत हो नि त। जस्ट गभर्मेन्ट कलेजले मात्रै पिजीको सिट पाइरहेका छन् अहिलेको अवस्थामा। त्यसरी गर्दाखेरि त कतिपय पिजी एसपिरेन्ट्सहरू त पढ्नबाट त वञ्चित भयो नि त, कि त उहाँहरू छोड्नुपर्ने हुन्छ कि त बाहिर जानुपर्ने हुन्छ। अब एउटा 3 इयर्सको एउटा हार्डवर्क जुन फेज हुन्छ, एक त त्यसै पनि गाह्रो फेज छ र आफ्नो देश छोडेर एउटा फ्यामिलीबाट डिट्याचमेन्ट भएर बाहिर जाँदाखेरि एउटा गभर्मेन्टको लागि पनि फाइनेन्सियल लस हो होइन, इकोनोमिक लस हो। र एउटा जुन रेजिडेन्ट डक्टर छ उसले पनि आफ्नो फ्यामिलीबाट डिट्याचमेन्ट भएर बाहिर पढ्न जाँदाको पीडा पनि कति हुन्छ, एउटा मेडिकल पर्सनले मात्रै त्यो कुरा बुझ्न सक्छ। र मलाई लाग्छ यो विरुद्ध सशक्त भएर मिडियाले पनि हाम्रो समर्थन गर्छन्। एउटा मिडिया एउटा fourth pillar of the nation भएको नाताले हाम्रो मुभमेन्टलाई यसरी नै सशक्त बनाउँछ र हाम्रो समर्थन गर्छ भन्ने हामी आशावादी छौँ। र यो मुभमेन्टको जबसम्म एउटा त्यो जुन हामीले पाउनुपर्ने 48,000को जुन तलब छ त्यो कार्यान्वयन नभइसक्दा हामी पछाडि हट्नेवाला छैनौँ र हामी यसरी नै अझ सशक्त रूपमा हामी अगाडि बढ्छौँ।
राज्यले तोकिसकेको कुरा लागू गर भनेको कुरा निजी मेडिकल कलेजहरूले हामी गर्न सक्दैनौँ, यो गऱ्यौँ भने हामी फर्दर आउने जेनेरेसनलाई हामी पढाउन सक्दैनौँ भनेर विभिन्न बहानाहरू बनाएर र निजी मेडिकल कलेजहरूमा पनि चिकित्सकहरूलाई तिमीहरू यो गर्यौ त्यो माग्यौ भने तिमीहरूलाई हामी फेल गरिदिन्छौँ, तिमीहरूलाई हामी योबाट अगाडि बढ्नको लागि हामी रोक्छौँ भनेर विभिन्न धम्कीका भाषाहरू बोलिँदैछन्। हामी त्यसको विरुद्ध नै आज हामी सडकमा उत्रिएका हौँ। हामीलाई नेपाल भनेको यस्तो देश हो जुन हामीलाई हाम्रो चिकित्सकहरू, हामी जति मान्छे जनसङ्ख्या जति छ त्यति जनघनत्व अनुसार चिकित्सकहरू पुगिरहेको छैन। अहिले जुन आयोग बनेको छ यो भनेको हाम्रो डाक्टर गोविन्द केसीको then हो। गोविन्द केसीको अहिले आयोगलाई यसरी मुछिएको छ कि आयोग बन्नु नै बेकार हो भन्ने जसरी बाहिर यसरी भाष्य क्रिएट गरिएको छ, जुन अत्यन्त गलत छ। आयोगले गर्दाखेरि आज नेपालमा स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुगेको छ। यसले सबै स्वास्थ्य क्षेत्रहरूलाई एकै ठाउँमा ल्याउने एउटा वातावरण बनाइदिएको छ। अहिले यो म्याचिङको कुरा के हो भने यो प्रणाली सबै निजी मेडिकल कलेजहरूको हकमा पहिला छुट्टै छुट्टै युनिभर्सिटीहरूमा एक्जाम हुन्थ्यो, छुट्टै छुट्टै तरिकाले गइन्थ्यो। अहिले चाहिँ आयोगले परीक्षा लिने एमबिबिएसको लागि, युजीको लागि, अन्डर ग्रेजुएटलाई पनि पोस्ट ग्रेजुएटलाई पनि आयोगले परीक्षा लिएर आयोगबाट विभिन्न युनिभर्सिटीको थ्रु विभिन्न निजी मेडिकल तथा सरकारी मेडिकल कलेजहरूमा पठाइन्छ। अहिले नेपालमा भइरहेको हाम्रो अहिले के छ भन्दाखेरि जुन पिजी अहिले पोस्ट ग्रेजुएटमा जुन अहिले अदालतमा पनि मुद्दा विचाराधीन छ, जसमा चाहिँ निजी मेडिकल कलेजहरूले पहिला आयोगले सूचना निकालेर लगभग 1200 जति सिट निकालेको थियो निजी मेडिकल कलेज र सरकारी संस्थानहरू गरेर। यसमा चाहिँ अब आयोगले यति सिट छ भनेर निकालिसकेपछि पछि निजी मेडिकल कलेजहरूले जुन यही मुद्दासँग हामी अट्याच हुन्छौँ, हामीलाई चाहिँ जुन आयोगबाट निर्णय भएको उसमा सम्पूर्ण आवश्यक चिकित्सकहरूलाई आठौँ तहको मेडिकल अफिसर भन्छौँ हामी, आठौँ तहको मेडिकल अफिसर बराबरको सेवा सुविधा दिनुपर्छ भन्ने कुरा बाहिर निस्किसकेपछि यसमा चाहिँ निजी मेडिकल कलेजहरूले हामी कसैलाई पनि दिन सक्दैनौँ, त्यो दिनको लागि हामीलाई अरू कुनै आधारहरू चाहियो भनेर निजी मेडिकल कलेजहरूले खोजिराख्नु भएको छ। त्यो कसरी दिइन्छ, के गरेर दिइन्छ, अथवा निजी मेडिकल कलेजहरूको हकमा अथवा सरकारले अनुदान दिएर दिन सकिन्छ, अथवा कुनै विदेशी विद्यार्थीहरू पढाएर मेडिकल कलेजहरूलाई अथवा उनीहरूलाई कुनै इक्विपमेन्ट्सहरू लिएर आउनलाई करमा गरेर गर्न सकिन्छ। यो विभिन्न उपायहरू छन्। यी उपायहरू हुँदाहुँदै पनि अहिले यस्तो भाष्य क्रिएट गरिएको छ कि निजी मेडिकल कलेजहरू यदि आवश्यक चिकित्सकहरूलाई हामी 48,000 दिएर पढाउन, 48,000 तलब भत्ता अहिले आठौँ तहको लगभग 48,000 जति छ, 48,000 भनेर नभनौँ, यो आठौँ तहको मेडिकल अफिसरको तलब सेवा सुविधा बराबर भनिरहेका छौँ हामीले। यो दियो भने चाहिँ हामी निजी मेडिकल कलेजहरूले हामी पढाउन सक्दैनौँ भनेर हात उठाउनु भएको छ। त्यसको फलस्वरूप आज हामी यो भोग्दैछौँ। जुन आयोगले निर्णय गरिसकेको छ, निर्णय गरेको कुरा हामी लागू गर भनेर भन्दाखेरि चाहिँ हामी गर्न सक्दैनौँ भन्ने भाष्य क्रिएट गरेर रेजिडेन्ट डाक्टरहरूलाई आज सडकमा उतार्न बाध्य पारिएको छ।
हाम्रो चाहिँ यो कार्यक्रम भनेको अलि पहिलादेखि नै हो, आज 7th day हो। अनि हामीले चाहिँ हिजो हामी यहाँ काठमाडौँमा हामी बाहिरबाट बाहिर कलेजहरूबाट पनि आएको छौँ। हामी हिजो चाहिँ लुम्बिनी मेडिकल कलेज पाल्पाबाट यहाँ सबैजना रेजिडेन्टहरू आएछौँ। हाम्रो साथीहरू पहिलादेखि नै यहाँ आन्दोलन गरिरहेको थिए, हामी चाहिँ हिजोदेखि आजबाट चाहिँ जोइन गरेको छौँ। हजुर, कति दिन चल्छ भनेर चाहिँ अहिले भन्न सकिन्न। हाम्रो चाहिँ अब सरकारले नै अब हाम्रो स्यालेरी चाहिँ अब 48,000 भनेर हाम्रो तोकिदिएको छ, तर निजी मेडिकल कलेजहरूले चाहिँ त्यो इम्प्लिमेन्टेसन चाहिँ गरेका छैनन्। त्यसैले हामीले त्यो जुन डिसिजन भइसकेको छ त्यो इम्प्लिमेन्ट नगरेको कारणले गर्दाखेरि चाहिँ अब कति दिन हुने के गर्ने त्यो चाहिँ अहिलेसम्म हामीलाई जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन हामी चाहिँ विथड्र नै हो। हामीले आफ्नो दिने सबै सर्भिसबाट विथड्र नै गरेका छौँ। अब धरना त हामीले दिइ नै रहेको थियौँ, कलेज कलेजमै दिइरहेको थियौँ, आफ्नो ठाउँमा दिइरहेको थियौँ। आजबाट चाहिँ हामीले अब प्रोपर अब सबैजना एकजुट भएर एउटै ठाउँमै बसेर अब अगाडिको प्रक्रिया बढाउने, अगाडिको प्रक्रियाहरू बढाउने भनेर हामी सबैजना जुटेका छौँ र अब अगाडि चाहिँ यस्तै यही निरन्तर चाहिँ भइ नै